दमकको गोर्खा डिपार्टमेन्ट यस्तो। दमक भाटभटेनी दमक बजारको यो चाहिँ उर्लाबारी चोक आइपुगेको छौँ। सक्नुहुन्छ उर्ला। अहिले चाहिँ हामी पत्री आइपुगेको छौँ, पत्री बजार। यो चाहिँ पत्री बजार हो। अहिले चाहिँ हामी भाउनेको जङ्गल आइपुगेको छौँ। पछि यहाँ फोर लेन भएपछि दामी हुन्छ है बाटो चाहिँ।
यहाँ त 100, 150, 200 जति छ।
अहिले चाहिँ हामी विराट चोक कट्यौँ, यो विराट चोक। अहिले चाहिँ हामी इटरी बजार आइपुगेको छौँ, इटरी चोक हो। यो इटरी भाटभटेनी हो। अब चाहिँ हामी इटरी छोडेर गाईघाटतर्फ लाग्यौँ। एकदम प्लटिङ गरेछ है,
अँ
त प्लटिङ गरेर हेर धरान।
खतम बनाएर छ नि प्लटिङ। होइन हाम्रो यो होइन पर नै।
होइन होइन, यो त हो, खै यो त के चोक चाहिँ यसो, खै ऊ पनि छैन क्या नाम पनि, आज यसो के चोक बस। यिनीहरूले चाँदीको घर गहना चाहिँ दह्रो लाउँछ है, सुन किन्दैन त यिनीहरूले त, 1 किलो 2 किलो चाँदी किन्दो रहेछ।
अँ चाँदी राउटे त होइन नि, होइन यिनीहरू।
होइन नि, राउटेहरू त लोपोन्मुख जातमा पऱ्यो होला नि,
यिनीहरूको त नाइ त हुँदैन होइन राउटेहरूको त।
राउटेको हुन्छ।
यिनीहरू चाहिँ किन जङ्गल जङ्गल बसे?
झन्डा चोक अरे, झन्डा राखेर होइन, चतरा उँधो धरान उँभो।
पहिला चतराहरू जाँदाखेरि यत्रो धरानबाट घुमिँदो रहेछ र यतैबाट सिधै आउँदाखेरि हुने रहेछ नि।
चतरा त यहाँ तल पऱ्यो।
अँ रहेछ। पहिला धरानबाट घुमिन्छ चतरा आउनु।
योबाट म दुई खेप हिँडेको छु यो तलबाट।
म त यहाँ त कति आएको आएको नि पहिला त। धरानबाट छिर्थ्यौँ।
भण्डारी चोक, कोही भण्डारी टार पर्छ। पुरानो डिजाइनको घरहरू छ है। अहिले हामी भण्डारी टार आइपुगेको छौँ। अहिले बल्ल एकछिन कोशी पुल आइपुगेको छौँ हामी। यता माथि चाहिँ कहाँ जानेछौँ?
यता माथि
बाह्र क्षेत्र धाम पर्छ।
बाह्र क्षेत्र धाम हो, बाह्र क्षेत्र।
उहीँ अगाडि रोक्नु रहेछ। त्यो साइड त अलि हिलोमा होइन, अलि पर उपर यो पानी काटेर अलि अगाडि कत्रो सेपेको नि कहाँ निस्क्यो?
अनि नसेप्दा त कहाँ हुन्छ?
लु भन्दैछ नि। अहिले चाहिँ नेपालकै सबैभन्दा ठुलो नदी कोशी नदी, सप्तकोशी भन्छ, 7वटा कोशीहरूले मिलेर बनेको यो हेर्न सक्नुहुन्छ।
यस्तो छ, पुरा बाढी आएको छ।
यो पुल त धेरै पहिला बनेको जस्तो लाग्यो त अनि।
होइन, नयाँ हो।
म योभन्दा 7-8 वर्ष हुँदा नि।
यस्तो छ। यहाँ चाहिँ उँभो चतरा हुँदै माथि उतिर जाने बोर्ड पनि चल्छ। यहाँदेखि उता भने उदयपुर लागिन्छ, अनि यता भने धरान। यस्तो छ। उदयपुरतिर लाग्यौँ कोशी पुलबाट। बिहारको गाडी टन्ने जस्तो। यो उदयपुरको रामपुर बजार आइपुगेको छौँ अहिले चाहिँ। जहिले चाहिँ हाम्रै अगाडि चाहिँ ट्रक लाग्दो रहेछ। यहाँ एउटा केसर भन्ने एउटा थियो, कहाँ गयो त्यो, मऱ्यो पनि लाग्दैन।
के गर्छ?
यहाँ बरको रुख कत्रो छ, यो बरको छाया।
काठमाडौँ हिँड्न लाग्यो कहाँ त छ?
मान्छे हो कि यो नाम पनि के हो? सुपाडे। यहाँको चाहिँ छ नि हौ नागबेली जस्तो त बाटो त होइन, कस्तो मजा लाग्छ।
टायरमा नि हावा लाउनु पऱ्यो भनेको टायर कसैले कहीँदेखि हावा सावा सबै चेक गर्नुपर्छ। यहाँ आइसक्ने भात खानु पुऱ्याउँछ।
बेलटार बजारै हो कि के हो यो?
यत्रै हुन्छ त बजार बेलटारको।
अलि माथितिर छ उपर इलाका प्रहरी कार्यालय छ बेलटार। अहिले चाहिँ हामी बेलटार बजार आइपुगेको छौँ। कति पुरानो पुरानो घर छ है।
जति बसाललाई राम्रो हेरेर हुन्छ।
त्यो चितवनबाट आइपुग्ने
यतातिर होला नि एटिएम।
कता होला मार्केट ब्याङ्क त
बेल्टार बजार लौ माया हजार।
ए नेपाल एसबिआई ब्याङ्क यहाँ रहेछ होला।
ए
यहीँ गर्नु रहेछ गाडी पार्किङ।
हेर न, एकैताल निक्ल्छ। के भएको बेहोरा छ यो?
त्यसको त्यहाँ रहेछ गाडी पार्किङ गर्ने ठाउँ चाहिँ कहाँ छ?
तल ल
ऊ तल राखेर आउनुपर्ने हुन्छ।
बेल्टार बजार। यता चाहिँ छिरेको थिएन हौ, बाटो चाहिँ हिँडे दुई तिन खेप बस पार्क त्यहाँ रहेछ होइन।
तिम्रो त गाडी राख्न यहाँनिर
अलि अगाडि अलिकति अगाडि।
हुन्छ।
अहिले चाहिँ बेल्टार बजार आइपुगेको छु म चाहिँ। यो बेल्टार बजार हो, हेर्न सक्नुहुन्छ। यस्तो छ बेल्टार बजार। कहाँ बेल्टार बजारै हो यो पनि, हेर्न सक्नुहुन्छ। अब निस्किहाल्ने। हामी चाहिँ अहिले बेल्टारको बाङ्गे बजारतर्फ लाग्दैछौँ। कहाँ हो बाङ्गे बजार?
त्यही हो बाङ्गे बजार आयो।
ए बाङ्गे बजार आए मेरै छ त, कहाँ हो? त्यहाँ रहेछ। कहाँ भनेर अन्त्यमा चाहिँ टिङ्कैमा त घर रहेछ है यतातिर।
के भन्छ दिँदैन अरे?
म गएर मात्रै कन्फर्म हुन्छ अरे। अहिले नजाउँ भन्छ नि।
कहिले जानु त अनि? हिजो त जाउँ भन्दै तम्सिँदै थियो त अनि। अब
तमसिया नि तमसिया।
गाईघाट पनि के जानु होला हौ अल्छी
केसर फुलेको है यो घाँस। आम्मा नागबेली जस्तो छ नि है यहाँको टर्निङहरू त।
बाटो पनि कस्तो चिल्लो छ यार।
कहीँ खतरा खुत्रो गर्ने खालको छैन होइन।
खतरा खतरा केही छैन।
हामी गाईघाट बजार आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ गाईघाट बजार। दिक्तेलसम्मको यात्रा थियो, लगभग क्यान्सल होला जस्तो भयो। यो चाहिँ गाईघाट बजार, दसैँको हाट लागिरहेछ। यो बसभन्दा अलिकति अगाडि रोकौँ अनि सोधौँ ल। नो पार्किङ,
सुरेन्द्रलाई सोधौँ न सिटीको कुरा। लामो उँभो कि अब सिधा कि
सिधा मात्रै भयो, अब परबाट घुमाउनुपर्छ। अब यो चाहिँ गाईघाट बजारको घन्टाघर।
ए सिधा कता उँभो कता,
यहीँबाट युटर्न हान्दा हुन्छ ल।
यहाँबाट हान्नु परबाट आउँछ कता उँभो कि
अरे अब यहाँ चाहिँ एकछिन है, म उभै होला।
सोधौँ न।
माहुरे 99 किलोमिटर अलि अगाडि छ। बोक्से चौक लेफ्ट।
हिँड्यौ कि फेरिमै बस्यौ? तिमीहरूलाई दिनभरि लाग्यो त्यो बनाउनु,
गाडी पाउँछ त हौ,
कस्तो सिस्टम नचलेर। अनि त्यहाँ मेरो नाम लिनु पर्दैन,
सिस्टम चलिहाल्थ्यो नि होइन। हाम्रो पुलमा अगाडि।
तर तिनीहरूले मलाई नै ढाँट्यो क्या।
अहिले चाहिँ हामी गाईघाटै छौँ। दिक्तेल जाने बाटो यता खोटाङ दिक्तेल।
हावा हाल्नु पर्ने
अहिले गाईघाटमै छौँ, हेर्न सक्नुहुन्छ।
चियो हुँदैन
यो पुल चाहिँ के हो, खोला चाहिँ के हो थाहा भएन,
दिक्तेलको खोला।
गाईघाटको होला यस्तो छ। आज चाहिँ हाम्रो दिक्तेलको यात्रा चाहिँ दिक्तेल क्यान्सल भयो। हामी चाहिँ गाईघाटदेखि थोरै माथि छौँ, हेर्न सक्नुहुन्छ। र पनि दिक्तेल जाने क्रम जारी छ, हेरौँ के हुन्छ। तपाईँहरूलाई चाहिँ म गाईघाट बजार देखाउँदैछु। यो चाहिँ गाईघाट बजार, यहाँदेखि नै हेर्न सक्नुहुन्छ। यो देखिने भनेको गाईघाट बजार हो। एकदम साँझ परेको छ।